अब भाउजूहरू जाने। अब ससुराली हिँडेको अब 23 वर्ष के अरे 27 वर्षपछि। चाहिँ बस आइपुग्यो। यो चाहिँ बेसीसहर गुम्बा माथिबाट चाहिँ देख्ने भ्यू चाहिँ यस्तो छ। यो माथि डाँडाबाट हेर्दा बेसीसहर यस्तो छ है। यो बेसीसहर बजार माथि गुम्बाबाट हेर्दाखेरि यस्तो छ। यो चाहिँ बजार हो। यो चाहिँ पारि गाउँ चाहिँ यता रहेछ। राम्रो गाउँ छ। माथि गुम्बा हुन्छ एउटा गाउँ। बेसीसहर पनि घुमियो बजार। ए बेसीसहर बजार है यस्तै छ। यो मर्स्याङदीबाट देख्दा यस्तो छ है। यो मर्स्याङदीको तिरबाट चाहिँ यहाँ मजासँग देख्दो रहेछ। 5 दिनको बसाइपछि बेसीसहरपछि अब हामी चाहिँ घले गाउँ मालिन हुँदै भोलेटार निक्लेर पोखरा जाने गाडी आइसक्यो। अब चाहिँ हिँड्ने। सामान प्याकिङ हुँदैछ है। अब रेडी, उता घले गाउँको लागि रेडी हुँदैछ। मामा बस्छ अगाडि, हामी दुईजना पछाडि बस्नु पर्ला। यहाँ चाहिँ लमजुङ दरबार है, यो डाँडाको माथि। अब त्यहाँ राम्रोसँग नदेखिँदो रहेछ। यो कुम डाँडाबाट हेर्दाखेरि चाहिँ यहाँ सरर हिमाल राम्रो छ। मान्छे नरहेछ होटलमा। यो माथि घले गाउँबाट आउँदाखेरि गाडीहरू प्याक, यो चाहिँ अलिक कम्ती रहेछ, 8-9 वटा यस्तो प्याक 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 हुँदो रहेछ। औसी डाँडा आइपुगेछ। यो क्लोज छ सर, सुरु भयो क्लोज सर। ए कपुर गाउँ यसमै हो र खेल्ने। ल हामी चाहिँ यहाँ होटलमा आइपुग्यो घले गाउँमा।
आएपछि त अर्को
यहाँ सबै आउँदैछ।
ल यो यहीँ बस्नु।
ल बाथेले चिने रहेछ नि त अनि।
काशी
यो चाहिँ घले पार्क रेडी, घले पार्कमा आइसक्यो हामी। यहाँ चाहिँ घले राजा, घले राजा भन्छ के अरे, यो घले राजाको मूर्ति यहाँ आइपुग्यो। यो चाहिँ यताको छेउतिर घले गाउँको, यतातिर होटलहरू छ सब।
त्यो मुखिया चाहिँ
यो चाहिँ घन पोखरा यतापट्टि हेर्दा, घले गाउँपट्टि हेर्दाखेरि देखेँ नि हिमाल चाहिँ ढाकिसक्यो। अब हाम्रो अलिक ढिलो भयो। यो चाहिँ हिमाल ढाकिसकेको छ सबै, हामी चाहिँ अलिक ढिलो भयो। यो चाहिँ खुदी रहेछ, मनाङ जाने बाटो, बेसरबाट आउने बाटो थियो। ल हामी अब चाहिँ यहाँबाट हेरेर फर्किने। यहाँ माथि बाथेले राउन्डसम्म भन्थे अरे कता कता भनेर, बाथे उता गइहाल्यो। पँधेरो चाहिँ थुप्रो छ यहाँ, यो तिजीको पँधेरो, यो पँधेरो टन्नै छ यहाँनिर, थुप्रो रहेछ पँधेरो। तिजीको मन्दिर यता चाहिँ गुम्बा हो माथि। ए कोही
अब यहाँदेखि जाने
पो उसमा रहेछ। यो चाहिँ तिजु उत्तरकन्या मन्दिर घले गाउँको। यहाँ माथि आजहरू दर्शन गर्नु लाग्छ। यहाँ ठाडै उकालो रहेछ, यहाँ मामाहरू हिँड्नै सकेको छैन, कोही त तल आउँदैछ होला। यो कोइबो गुम्बाभित्र सानो सानो भयो नि।
ल तिम्रो साथो सन्तान छोरा नाति पनाति खलाती आछ जय जय गर के अरे आशीर्वाद देऊ। ल यो पुरोहित हो, पुरोहितलाई मान्नुपर्छ फेरि।
म त सबै एकैचोटि मान्ने मैले त।
यताको पछि हो लास्टको।
पूजा
यो चाहिँ छिला कोही, अनि यता चाहिँ घेउले राजा, घेउले राजा भयो।
ए ए
अनि यतापट्टि चाहिँ पच्यु महागुरु।
ल मैले ढोक गरेको पनि खिच्छ कि खिच्दैन? खिच्दैन फेरि
बाजालाई खिचेर
अब कुसाइले त भन्यो सबै के के भनेर, अनि सबै खिचेर राखेछ।
हाम्रो
यो होला नि, यो यताको
ए पश्चिममा हिजो म
ल यहाँ चाहिँ राम्रो छ सिन,
ल्याएर रहेछ त।
आई पछि ल्याएको नि फर्किने बेला।
ठाडै रहेछ ओह्रालो फेरि। हिँड्न नसक्ने भएर माथिहरू मामाहरू गाडी कुना कुना बढाउँदै चढ्दै घले गाउँ चाहिँ यहाँभरि बल्ल देख्दो रहेछ। राम्रो देखेछ है यहाँबाट त, एकै ठाउँमा रहेछ कि, कस्तो मजा रहेछ। बाई बाई घले गाउँ। अब हामी चाहिँ मालिङतिर जाने। हामी चाहिँ अब मालिङ गाउँमा आयो है, गेट आयो मालिङ गाउँको। अब यहाँबाट मालिङ यहाँ यसो हेर्ने भनेर, यहाँ पुरानो मामाले पुरानो ठाउँ हेर्ने भनेर यो फुटबल ग्राउन्ड हेर्ने भनेर झरेको एकछिन। यो चाहिँ अहिले फुटबल ग्राउन्ड। गाउँ झऱ्यो, गाउँतिर झर्दैछ, गाउँ आइपुग्यो हो। यहाँ चाहिँ घाटो नाच्ने ठाउँ मालिङको। ल
ओ म भन् त मजा बनाउ बिताउ
यो चाहिँ पहेँलो ए
यो पहेँलो चाहिँ हो र मजा बनाउ बिताउ
यो मालिङमा है, मालिङतिर हो। खाल्टो रहेछ। मालिङ गाउँ पनि सिद्धियो होइन, अब तल पनि भए चाहिँ क्याम्पस हो। ए मालिङको क्याम्पस
यो जम्मै स्कुल
स्कुल 1 बाट
ठुलो रहेछ नि। हामी चाहिँ खोलासोथार गाउँपालिका है। अब यहाँ एकछिन हेरेर हामी कताबाट जाने रे अब जाँदाखेरि एक टक्सर हुँदै फेरि पोखरा झर्ने।
टक्सर हुँदै
पुरै फिजिएको रहेछ क्या गाउँ।
यो ठाउँमा त आज ठुलो गाउँ छ तल
गाउँ पनि भयो।
भुजुङ जाने बाटो भुजुङ अलिअलि देखेको, भुजुङ अलिअलि देखेको भुजुङ।
कता यहाँ चाहिँ पोखरी रहेछ, कुखुराको भाले पनि रहेछ त्यहाँ पोखरीमा।
ए
यो चाहिँ मबेङ गाउँ, यहाँ मालिङबाट हेर्दाखेरि। अनि अलि उताको यो चाहिँ घामराङ, अनि यो चाहिँ तामा गाउँ,
घामरङ आराधमा देखेँ। ओ त्यो तामा गाउँ तो भन्छ गुरुङ गुरुङ तो भन्छ पछाडि तामा
तोमु हुन्छ यहाँ। यो मालिङबाट हेर्दा अब हामी जाने टक्सर होइन।
अब टक्सर हुँदै
यो चाहिँ सालमिया छ है, सालमिया त सानो सानो चिटिक चिटिक परेको घर रहेछ त। यो चाहिँ भोजे। चार गाउँ कतातिरको मात्रै अझै ए पारी। यो त भोजे भयो अरे है। यता चाहिँ चरागाउँ रहेछ फेरि, भोजे यता तल चरागाउँ। हामी चाहिँ यहाँ टक्सर गाउँ यसो हेर्नलाई पस्दैछ। सबै खाली। यहाँ टक्सर गाउँभित्रभित्र छिर्दैछ।
ट्र्याक्टर कि
यहाँ टिन छ अलि छेउ छ यता यता।
यहाँ तपाईँ ठोकिन्छ यता, यता टिन छ कि टिन।
कहाँ गयो त?
ए आफ्नो त काठमाडौँ छ।
कता हो कता हो नआएको यो गाउँमा यसो हेर्नु मात्रै कतातिर हो।
छिरो न। यिनीहरू हो
नजिक नजिकै होला नि त।
यो
ए यो
कि अहिले त उनीहरूले लिइदियो कि।
पहिला जमानाको शर्म लाएर बोल्नै ला बाजे बाजेहरू। ल अब चाहिँ टक्सर पनि घुम्यो, अब सिधै पोखरा। आज चाहिँ अब आजको चाहिँ घुमाइ चाहिँ सिद्धियो। एउटा रोटी हुने भयो पोखरा पुग्दा।